बुवाको सम्पत्तिमा छोरीको हक कति हुन्छ? के छोरीको विवाह भएपछि माइतीको सम्पत्तिमा हक सकिन्छ? छोरीलाई बराबर सम्पत्ति दिनुपर्छ कि पर्दैन? नमस्कार, म अधिवक्ता निम छेत्री। आज म यिनै विषयमा कानुनी व्यवस्था र केही गलत धारणाबारे जानकारी प्रस्तुत गर्नेछु। कहिलेकाहीँ अझै पनि सुनिन्छ छोरीलाई अंश दिनु पर्दैन, अनि केही मानिसहरूले विवाह भएपछि छोरीको माइतीको सम्पत्तिमा कुनै हक हुँदैन भन्ने गरेको कुरा पनि तपाईँले सुन्नुभएको छ होला। आज म तपाईँलाई यो कुराको कानुनी सत्य के हो बताउनेछु र तपाईँले पनि यही कुरा बुझिरहनु भएको थियो भने यो सुनेपछि छक्क पर्नुहुनेछ। एउटा साधारण घटना, एउटा घरमा बुवा आमा छोराछोरी थिए। छोरीको विवाह भयो। विवाह गर्दा राम्रै घर थियो, परिवारको अवस्था पनि राम्रै थियो। केही वर्षपछि उनको परिवारमा कुनै कारणले आम्दानी बन्द भयो, आर्थिक सङ्कट आइपर्यो। माइतीमा टन्न सम्पत्ति, घर जग्गा। उनले माइतीमा गएर भनिन्, यो तपाईँको सम्पत्तिमा मेरो पनि हक छ, केही सहयोग गर्नु पर्यो। माइतीको जवाफ आयो, विवाह भइसकेपछि सम्पत्ति दिन सकिँदैन, माइतीको सम्पत्तिमा तेरो हक सकियो। तपाईँलाई के लाग्छ, माइतीको वा बुवा आमा वा दाजुभाइले भनेको यस्तो कुरा ठिक हो त? अनुमान लगाउनु वा ठिक बेठिकको तर्क दिनुभन्दा कानुनले के भन्छ, यही कुरा आज हामी बुझ्नेछौँ। नेपालमा धेरैजसो मान्छेहरू के ठान्छन् भने छोरीको विवाह भइसकेपछि माइतीको सम्पत्तिमा उनको कुनै हक हुँदैन। अर्को कुरा, सम्पत्ति त छोरालाई मात्र जान्छ, छोरीलाई उपहार वा विवाह धुमधामसँग गरे पुग्छ। तेस्रो कुरा, बुवाले आफ्नो जीवनकालमा जसलाई चाहे त्यसलाई दिन पाउँछन्, छोरीलाई नदिएर पनि केही फरक पर्दैन। के यी कुराहरू सही हुन् त? होइन। यस्ता केही मिथहरू छन्। पहिलो नम्बर हो, विवाह भएपछि छोरीको हक सकिन्छ। यसको यथार्थ के हो भने नेपालको मुलुकी देवानी संहिता 2074 को अंशबण्डा सम्बन्धी व्यवस्था अनुसार अंशियारहरू जस्तै पति पत्नी, बाबुआमा, छोराछोरी सबैको समान हक रहन्छ। विवाह भयो भनेर कानुनले छोरीको अंश हक खारेज गर्दैन। विवाह र अंश हक भनेको दुई फरक कुरा हुन्। अर्को यस्तै भ्रम रहेको छ, विवाहमा दाइजो वा उपहार दिए अंश सकिन्छ। तर त्यस्तो होइन। दाइजो वा उपहार दिनु र अंश दिनु दुई अलग कुरा हुन्। यस्तो उपहार दिनु कानुनी दायित्व होइन, बरु दाइजो दिनु गैर कानुनी हो। कसैले दाइजो वा उपहार दियो भने सोही कारणले छोरीको कानुनी अंश हक समाप्त हुँदैन। तर विवाह अगाडि नै अंशबण्डा भएको रहेछ र छोरीले आफ्नो अंश बुझिसकेकी छन् भने विवाहपछि अंश माग्न भने पाइँदैन। अर्को यस्तै मिथ रहेको छ, बुवा वा घर